नभएर समाजको चुनौती हो।
जनताको नजरमा प्रिय हुन सक्छ।
Corruption adversely affects each and every sectors of the country.
Not achieved through any sort of ideology.
This is a great location for Nepal to explore its potential.
Justice is preferred to peace is comparatively.
नमस्ते। लिडरसिप एकाडेमीद्वारा निर्माण गरिएको नेपाल टप 7 डिबेटर्स 2014मा यहाँहरूलाई स्वागत छ।
हामी आजको सेमी फाइनल राउन्ड समूह 1 कक्षा 7, 8 र 9 का विद्यार्थीहरूबाट सुरु गर्दैछौँ। हामीले यस तहमा 4 प्रतिस्पर्धीहरूलाई क्वार्टर फाइनल राउन्डबाट छनौट गरेका छौँ।
आजको विषय रहेको छ जातीय र लैङ्गिक आधारमा हरेक क्षेत्रमा कोटा छुट्याउनुपर्छ।
यस सेमी फाइनल राउन्डका लागि हाम्रा निर्णायकज्यूहरू हुनुहुन्छ श्री शोभा खतिवडा। उहाँ श्री शान्ति विद्यागृह उच्च माविकी शिक्षक हुनुहुन्छ।
त्यसैगरी हाम्रो दोस्रो निर्णायकज्यू हुनुहुन्छ श्री मेनुका थापा, उहाँ रक्षा नेपालकी अध्यक्ष हुनुहुन्छ।
हामी आजको वाद-विवाद प्रतियोगिता सुरु गर्दैछौँ।
नेपाल एक विविधतामा एकता भएको देश हो जहाँ 59% जात जाति सूचीकृत गरिएको छ भने 100 भन्दा बढी जात जाति बसोबास गर्दै आएका छन्। तापनि हाम्रो देशका मधेसी, जनजाति, दलितहरू राष्ट्रको मूलधारमा समेटिन नसकी ओझेलमा परिरहेका छन्। लिङ्गको आधारमा हाम्रो देशलाई विश्लेषण गर्ने हो भने 50% भन्दा बढी जनसङ्ख्या महिलाहरूको छ। तर पनि हाम्रो देशको धार्मिक, कानुनी, सामाजिक र सांस्कृतिक संरचनाले उनीहरूलाई ठगेको छ। उनीहरूलाई सम्मान त दिइन्छ तर अधिकार दिइँदैन। उत्तराधिकारी प्रणाली हेर्ने हो भने नेपाल पुरुषमुखी छ। हाम्रो देशको धर्म र कानुन अनुसारको सामाजिक प्रणाली भएकाले पारिवारिक, सामुदायिक र राष्ट्रिय तहमा पछि पारिएका जात जाति तथा महिलाहरू पछि पारिएका जात जाति तथा महिलाहरूलाई खुल्ला प्रतिस्पर्धाको पर्याप्तता नहुने हुँदा उनीहरूलाई हरेक क्षेत्रमा कोटा संरक्षण गरी अस्थायी उत्प्रेरणा दिनु अति आवश्यक छ। अहिले नेपालको सचिव स्तरको कर्मचारीहरूलाई नै हेरौँ, नियम बनाउने मन्त्रीमण्डललाई नै हेरौँ, पछि परेका जात जाति र महिलाहरूको कतिको उपस्थिति छ? एकदमै न्यून छ, छैन र? महिलाहरूले भनेर 33% कोटा त छुट्याइन्छ, तर जुन क्षेत्रमा पुरुषहरूले जित्न सक्दैनन् त्यो क्षेत्रमा महिलाहरूलाई उम्मेदवारी दिन लगाइन्छ। त्यस्तै हाम्रो समाजमा पनि हरेक क्षेत्रबाट पछि परेका जात जाति जुन सामाजिक, आर्थिक र भौगोलिक रूपमा पछि परेका छन् उनीहरूलाई नीच र तल्लो जाति भनेर चिनाइन्छ, जसलाई हामी जनजाति, उत्पीडित आदि भन्ने गर्दछौँ। उनीहरू त्यस्तै सुविधाबाट वञ्चित भएकाले नै उनीहरू अरूसँग प्रतिस्पर्धा गर्न सक्दैनन् र कोटा उनीहरूको लागि एकदमै आवश्यक छ। उदाहरणमा भोका मानिसहरूलाई अघाएका मानिसहरूसँग दौडमा भाग लिन लगाइयो भने अघाएका मानिसहरू अवश्य जित्नेछन् भने भोका मानिसहरू पछाडिको पछाडि नै रहनेछन्। भोका मानिसहरूको पनि उपस्थिति हुनुपर्छ भन्नलाई नै कोटा प्रणाली लागू गरिएको हो र ती भोका मानिसहरू हाम्रो समाजमा महिला र पिछडिएका जात जातिहरू हुन्। कोटा प्रणाली पश्चिमी देशहरू जस्तै अमेरिका र युरोपबाट सुरु भएको थियो, तर अहिले विभिन्न देशहरूमा लागू भइरहेको छ। संयुक्त राष्ट्र सङ्घले पनि जातीय र लैङ्गिक आधारमा कोटा छुट्याउनुपर्छ भन्ने मान्यता राख्दछ। मानव अधिकारले पनि जातीय र लैङ्गिक आधारमा कोटा छुट्याउनु पर्ने कुरालाई सकारात्मक ठान्दछ। कोटा प्रणाली केही समयको लागि लागू गरियो भने त्यो एकदमै उपयुक्त हुनेछ, किनभने त्यसले मानिसहरूलाई निकट समयमा नै आफ्नो उत्थान गर्न मद्दत गर्नेछ। डेनमार्कमा पनि 1970मा लागू गरिएको कोटा प्रणाली 2 दशकपछि उत्थानसहित हटाइयो। भारतमा पनि 2 दशकसम्म कोटा प्रणाली लागू गरिएको थियो। नेपाल त एकताभित्र अनेकता र अनेकतामा एकता भएको देश हो। त्यसैले जबसम्म हामीले विविधतालाई अँगाल्दैनौँ र जातीय र लैङ्गिक विभेद हटाउँदैनौँ तबसम्म हाम्रो देशको समृद्धि सम्भव हुने छैन। त्यसैले उनीहरूलाई हरेक क्षेत्रमा कोटा संरक्षण गरी रूपान्तरण महिला तथा जात जातिको विकासबाट भन्ने आवाज बुलन्द गर्नुपर्छ भन्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
कुनै पनि मानिस कुनै जाति भएर जन्मदैन, ऊ त समाजको एक सदस्य भएर जन्मिएको हुन्छ। यो धरतीमा जन्म लिएर आउने सबै मानिसहरू एकै हुन्। मानिसको जन्मसँगै उनीहरूको अधिकार पनि स्वतः हुने गर्दछ। त्यसैले त मानिसहरू भनेका धरती पुत्र हुन्, समाजका रत्न हुन् र आकाशका तारा जस्तै धरतीका पनि तारा हुन्। मानव समाज बिना यो पृथ्वीको के नै अर्थ छ र? मानिसको चेतनाले गर्दा नै यो संसार जाज्वल्य महान बन्दै गएको छ र मानिसको चेतनाले गर्दा नै उनीहरूले चमत्कारिक विकाससँगै चन्द्रलोक चुम्न र घुम्न सफल भएका छन्। तर यो विकास कुनै एउटा जाति र लिङ्गको साँगुरो चिन्तन र चेतनाले गर्दा सम्भव हुन पुगेको होइन। यो त एउटा स्वतन्त्र मानिसको उदार ज्ञान र चेतनाको प्रतिफल हो। त्यसैले यो सबै कुरा बुझ्दा बुझ्दै पनि र 21औं शताब्दीमा आउँदा आउँदै पनि जातीय र लैङ्गिक आधारमा हरेक क्षेत्रमा कोटा छुट्याउनु पर्छ भन्न त कदाचित मिल्दै मिल्दैन। अबको युग र दुनियाँमा पनि जातीय र लैङ्गिक आधारमा हरेक क्षेत्रमा कोटा छुट्याउनु पर्छ भन्ने जस्तो सङ्कुचित मानसिकता स्वीकार्य हुन सक्दैन। यो त चेतनामा अङ्कुश लगाउन खोज्नेहरूको भगत प्रहलाद मात्रै हो। मानिस स्वयं एउटै जाति हो, किन हामीले जातीय विभाजन गर्न खोजिरहेका छौँ? स्त्री र पुरुष समान हुन् भनेर हामी स्वयं भन्छौँ, समान अधिकारका कुरा गर्छौँ, छोराछोरी बराबरी पनि भनेर मन्त्र जप्ने गर्छौँ। अनि किन त लिङ्ग र जातीय भेद गरेर कोटा छुट्याउन खोजिरहेका छौँ? म यो प्रश्न मेरो पूर्ववक्ता मित्रलाई र आउने मित्रहरूलाई गर्न चाहन्छु। अहिलेको युग भनेको त अझ समानताको युग हो, अधिकार बराबरीको युग हो, तेरो र मेरो कोटा र कोठा भन्ने युग होइन। अझ मानव मानव एक हौँ, अधिकारमा समान छौँ, जातिपातिको भेदभाव मान्दैनौँ, हामी सबै मानिसको रगत रातो र तातो हुन्छ भन्ने कुरा हामी जान्दछौँ। त्यही पनि मेरो पूर्ववक्ता मित्रले यस्तो भन्नुभएको थियो कि जातीय र लैङ्गिक आधारमा हरेक क्षेत्रमा कोटा छुट्यायो भने देश समृद्धशाली बन्छ भन्नुभएको थियो, जुन आफैमा एउटा लज्जास्पद विषय बनिसकेको छ। विश्व कहाँ पुगिसक्यो, मेरो मित्रको ध्यान त्यतातिर देखिएन। मानिस मानिस बीच भेद गरेर कोटा छुट्याउन खोज्नु त अब केवल उपहास मात्रै हो। म मेरो पूर्ववक्ता मित्रलाई ज्ञात बनाउन चाहन्छु कि यदि तथाकथित तल्लो जातका नाममा सहरमा रहने धनाढ्य दलितका छोराछोरीले बढी कोटा पाए भने ती दुर्गम मनाङ र मुस्ताङ जस्ता ठाउँमा पिछडिएर बसेका बाहुन छेत्रीका छोराछोरीको अवस्था कस्तो होला? कस्तो सामाजिक न्याय होला उनीहरूमा? र यदि महिलाको नाममा महिला कोटा छुट्याइयो भने महिला र पुरुषको एकतामा दाग बस्दछ। त्यसैले त म त भन्छु सबैलाई समान अवसर दिनुपर्छ, अनि मात्र देश विकासको बाटोमा अगाडि बढ्न सक्दछ। र म यस कार्यक्रमबाट बिदा माग्न भन्दा अगाडि महाकवि लक्ष्मीप्रसाद देवकोटाले भनेको उक्ति यहाँ पस्केर बिदा माग्न चाहन्छु। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। हस्त धन्यवाद। यति भन्दै यस कार्यक्रमबाट बिदा माग्न चाहन्छु। हजुरको दिन शुभ बितोस्। धन्यवाद।
नेपालमा युगौंदेखि चलिआएको पितृसत्तात्मक एवं सामन्तवादी व्यवस्थाको कारण जातीय र लैङ्गिक विभेद रहँदै आएको छ र लोकतन्त्रको आगमनसँगै यसको पक्ष र विपक्षमा व्यापक बहस चलिरहेको छ। विघटन भएको संविधान सभाले समावेशीकरणलाई संस्थागत गर्नको लागि समावेशीकरण आयोगलाई संवैधानिक अङ्गको रूपमा समेत प्रस्ताव गरेको छ। राज्यमा बसोबास गर्ने विभिन्न जात जाति, वर्ग र लिङ्गका नागरिकहरूमध्ये राजनैतिक, आर्थिक तथा सामाजिक क्षेत्रमा पछाडि परेका नागरिकहरूलाई उत्प्रेरणा जगाई उनीहरूको जीवन उकास्नका लागि जातीय र लैङ्गिक आधारमा हरेक क्षेत्रमा कोटा छुट्याइनुपर्छ। यसरी हरेक क्षेत्रमा कोटा छुट्याई उनीहरूको स्थान सुरक्षित पार्ने प्रणालीलाई हामी आरक्षण पनि भन्न सक्छौँ। आरक्षण वा कोटा प्रणाली सकारात्मक विभेदको एउटा महत्त्वपूर्ण उपगम हो। यसले निश्चित कोटाभित्र निश्चित वर्ग वा समूहको मात्र प्रतिनिधित्व वा सहभागिता रहने प्रबन्ध गर्छ। छोटो अवधिभित्रै पिछडिएको वर्गको सहभागिता सुनिश्चित गर्नका लागि राम्रो र प्रभावकारी माध्यमका रूपमा हामी आरक्षणलाई लिन सक्छौँ। आरक्षणले पिछडिएको वर्गलाई पनि समान अवसर प्रदान गर्छ। अवसर सबैभन्दा ठुलो कुरो हो। अवसर नै नदिएर कुण्ठाएर राखेर कोही सक्षम हुन सक्दैनन्। सक्षम कहलाइएकाहरू के जन्मदा नै सक्षम भएर आएका हुन्? त्यसैले सबैलाई समान अवसर प्राप्त हुने गरी जातीय र लैङ्गिक आधारमा हरेक क्षेत्रमा कोटा छुट्याइनुपर्छ। नेपालको सन्दर्भमा दलित, मधेसी, जनजाति तथा महिलाहरू राज्यका हरेक क्षेत्रमा पछाडि परेका छन्। त्यसैले विगतको अवस्था र शासकहरूको भुललाई सच्याउँदै यी सबै वर्गका नागरिकहरूलाई समान अवसर प्राप्त गर्ने गरी वर्तमान अवस्थामा संवैधानिक कानुनी व्यवस्था समेत जारी गरिसकेको छ। यस सम्बन्धमा नेपालको सर्वोच्च अदालतले प्रकाश मणि शर्मा विरुद्ध नेपाल सरकार लगायत अन्य धेरै मुद्दाहरूमा पनि सरकारको नाममा जातीय र लैङ्गिक आधारमा हरेक क्षेत्रमा कोटा छुट्याउनुपर्छ भनी निर्देशनात्मक आदेश जारी गरिसकेको छ। नेपालको अन्तरिम संविधान 2063 को धारा 13(3) को प्रतिबन्धात्मक वाक्यांश, धारा 35(14) को राज्यका नीतिहरू, धारा 21 साथै निजामती सेवा ऐनको दफा 7 को उपदफा 7 मा पनि आरक्षण वा कोटा प्रणाली रहेको व्यवस्था छ। मेरा विपक्ष मित्रहरूले भन्नुभयो कि यसले त असमानताकै पक्ष पोषण गर्छ, यसले विभेद गर्छ। तर समाजमा आर्थिक तथा सामाजिक रूपमा असमान अवस्थामा रहेका नागरिकहरूलाई विशेष सुविधा र अधिकार प्रदान गरी अरू सरह बनाउने कार्यलाई हामीले असमान व्यवहार वा विभेद भन्न मिल्दैन। यसले त महिला तथा पिछडिएका वर्गको सशक्तिकरण र सबलीकरणमा टेवा पुर्याउँछ। यसरी जातीय र लैङ्गिक आधारमा कोटा निर्धारण गर्दा देशका सबै नागरिकहरूले शासन सञ्चालनका तहमा।
समानुपातिक हिसाबले सहभागी हुने अवसर पाउँछन्। यसबाट समानुपातिक लोकतन्त्रको धारणाले समेत साकार रूप लिन्छ, जसबाट अन्तर्समूहगत द्वन्द्वको नियन्त्रण हुन जान्छ भने पिछाडिएका वर्गले पनि समान अवसर प्राप्त गरी सामाजिक न्यायको प्रवर्धन समेत हुन्छ र अन्त्यमा सार्वभौम सत्ता, अखण्डता र एकतालाई सुदृढ गरी समुन्नत राष्ट्रको निर्माणमा समेत यसले मद्दत पुर्याउँछ। यति भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
लैङ्गिक र जात जातिका आधारमा कोटा छुट्याउनु योग्यता प्रणाली अर्थात् मेरिट सिस्टमको विपरीत हो। समानताको नाममा कमजोर वर्गलाई बलियो बनाउने भने पनि कोटा प्रणालीले लक्षित वर्गलाई सधैँ कोटामा भर पार्ने हुनाले उनीहरूको प्रतिस्पर्धात्मक क्षमता कमजोर बनाउँछ। आजको प्रतिस्पर्धात्मक 21औं शताब्दीमा पनि जातीय र लैङ्गिक आधारमा कोटा छुट्याउनु भनेको आफ्नो खाल्टो आफै खन्नु हो, आफ्नो आफै खन्नु। जसरी एउटा लैङ्गिक र जात जातिका आधारमा आरक्षण लिनु योग्यता प्रणाली अर्थात् मेरिट सिस्टमको विपरीत हो। जातीय र लैङ्गिक आधारमा कोटा छुट्याएर मानिसको प्रतिस्पर्धात्मक क्षमता कमजोर हुन्छ। समानताको नाममा कमजोर वर्गलाई बलियो बनाउने भने पनि कोटा प्रणालीले कमजोर वर्गको मानिसहरूको प्रतिस्पर्धात्मक क्षमता कमजोर बनाउनका साथै उहाँहरूको जात वा लिङ्गको अवमूल्यन गरेको हुन्छ। हाम्रो देशमा संविधानको कुनै पनि धाराले कुनै पनि जातिलाई तलमाथि राखेको छैन भने हामीले कोटा प्रणाली ल्याएर कुनै जाति वा लिङ्गलाई के अवमूल्यन गर्ने प्रयास गरेका छौँ र नेपाल कुनै विश्वमा कुनै पनि विश्वमा कुनै पनि विकसित राष्ट्रहरूले कोटा प्रणालीलाई अपनाएका छैनन् भने हाम्रो जस्तो पिछडिएको देशले किन यस प्रणालीलाई आत्मसात गरेका छौँ त? हामीले यसो गरेर आफ्नो देशलाई झन् विकासको बाटोतर्फ लम्कनुभन्दा उस्तै त्यहाँबाट रोकिरहेका छौँ।
म सम्पूर्ण प्रतिस्पर्धीहरूलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु।
बहिनी चेतना सुवेदी, अलिकति विषय यो लैङ्गिक आधारमा कोटा छुट्याइनुपर्छ, यसलाई विस्तृतमा जान अलिकति तिमीले अध्ययन गर्नुपर्छ। अनि उमेरको सानोपनले गर्दाखेरि अलिकति ज्ञान पनि तिमीले अलिकति बढी लिनुपर्छ है। उमेरको सानोपनले गर्दा तिमीले कम लिएको होला। अनि प्रस्तुतिमा अलिकति कन्फिडेन्ट अलिकति कमी छ तिमीमा। सन्देशको विषयगत ज्ञान पनि एकदमै राम्रो छ, प्रस्तुति पनि राम्रो छ। तिमीले खासैमा त्यति विधि सुधार गर्नु पर्दैन, अलिकति ज्ञान अझै तिमीले प्रस्तुत गर्न सक्छौ र मेरो विचारमा तिमी पर्फेक्ट छौ। आयुषा, अलिकति प्रस्तुति गर्दाखेरि तिमी अलिकति डराएको जस्तो, विषयगत ज्ञानमा अलिकति कमी छ, अलिक बढी लिनुपर्छ तिमीले ज्ञान। र यो कोटा छुट्याउँदा नछुट्याउँदा के हुन्छ यसको प्रष्टता तिमीले अलिकति गरेका छैनौ है। सनिसा बहिनीले धेरै नै अध्ययन गर्नुपर्छ। अनि यो यसमा आउँदाखेरि ज्ञान कति लिनुपर्छ, यो सानो टाइममा कसरी प्रस्तुत हुनुपर्छ त्यो कुरा सबै तिमीले फेरि पनि बटुलेर आउनुपर्छ।
चारैजनालाई बधाई छ, एकदम राम्रो प्रस्तुति गर्नुभएको छ। विशेष गरी त यो जातीय र लैङ्गिक आधारमा हरेक क्षेत्रमा कोटा छुटाउनुपर्छ भन्ने सब्जेक्ट नै वास्तवमा एकदमै गाह्रो सब्जेक्ट हो, किनभने यही विषयमा अहिले हाउसमा बहस चलिरहेको छ हैन, राष्ट्रिय रूपमा चाहिँ बहस चलिरहेको छ, छुट्याउनु पर्छ कि पर्दैन, छुट्याउनु पर्छ अनि कस्तो भनेर हाम्रो देशले त निकासा खोजिरहेको अवस्थामा यति धेरै ज्ञान पाउनु नै यो सबभन्दा ठुलो कुरा हो, जुन यो 7, 8, 9 कक्षा पढ्ने भाइ बहिनीहरूले। तर विशेष गरी अर्को राउन्डमा अझै राम्रो गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। जस्तै हाम्रो चेतना, अघि चेतनाको चाहिँ कन्फिडेन्ट सबै कुराको ज्ञान थियो, तर कन्फिडेन्ट अलि थिएन, अलि आवाज पनि अलि ठुलो बनाउनु पर्छ कि जस्तो अलिकति कन्फिडेन्ट भएर बोलिदियो भने अझ राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई। अब सन्देशको त सबै ठिकै छ हैन, सबै ठिकै छ भन्दा भन्दा पनि धेरै सुधार्नुपर्ने पनि छन्। जस्तै अलिकति आक्रामक शैलीमा प्रस्तुत भएको हो कि जस्तो पनि लाग्दै थियो मलाई, अलि सौम्य शैलीमा, किनभने वाद विवाद भनेको सभ्य शैलीमा पनि हो हैन। अनि हाम्रो आयुषाले अब राम्रो थियो, तर अलिकति मासतिर हेर्नु भएको थियो हैन आयुषाले हैन, त्यही भएर त्यो अलिकति सुधार्नुहोस् अर्को राउन्डमा। त्यसपछि सनिसा, तपाईँले सबैलाई थाहा छ अहिले तपाईँले राम्रो गर्न सक्नुहुन्थ्यो, तर आज किन तपाईँ अलिकति कन्फिडेन्ट भएन, अर्को राउन्डमा सुधार्नुहोस्। अब
अब पालो भएको छ रिबटल राउन्डको।
मेरा विपक्षी मित्रले भन्नुभयो कि कोटा प्रणाली लागू गरियो भने मानिसको एकतामा दाग बस्छ, तर उहाँले सोच्नुपर्ने कुरा थियो कि सयौं वर्षदेखि दमन र थिचोमिचोमा पारिएका र एकलौटे अवसर प्रदान गराइएको बीचको प्रतिस्पर्धा कतिको न्यायसँग छ। उहाँले त्यो सोच्नुपर्ने कुरा थियो, तर उहाँले सोच्नु भएन, केवल भन्नु मात्र भयो। उहाँले यो पनि भन्नुभयो कि विकसित देशहरूले कोटा प्रणाली अपनाएका नै छैनन्, तर डेनमार्क, भारत जस्ता देश कयौं देशले कोटा प्रणाली अपनाएका पनि थिए। उहाँले यो पनि भन्नुभयो कि कोटा प्रणाली अपनाउनु सङ्कुचित मानसिकता हो र त्यो देशलाई प्रगतिमा जानुबाट रोकिरहनु हो। तर नेपालको अन्तरिम संविधान 2063 मा समानुपातिक र समावेशी प्रतिनिधित्वको व्यवस्था मिलाइएको छ र संवैधानिक रूपमा 2063 मा कोटा प्रणाली लागू गरिएको थियो र संवैधानिक रूपमा समावेशी शब्दको अर्थ जातीय र लैङ्गिक उपस्थिति हो। र उहाँले भन्नुभयो कि कोटा लागू गर्नु हुँदैन, यो त हाम्रो कानुनको विरुद्ध जानु हो। त्यसैले म ठोकरका साथ भन्न सक्छु कि हाम्रो देशको विकास, उन्नति र प्रगतिको लागि केही समयको लागि कोटा प्रणाली छुट्याउनु अति आवश्यक छ। धार्मिक, कानुनी, सामाजिक र सांस्कृतिक परिपाटीबाट पछाडि पारिएका जात जाति तथा महिलाहरूलाई समान व्यवहार गरी उपस्थित गर्न दिनुपर्छ। यति भन्दै म आफ्नो भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
मेरो पूर्ववक्ता मित्रले जातीय र लैङ्गिक आधारमा हरेक क्षेत्रमा कोटा छुट्याइयो भने पछाडि परेका जातिले अगाडि आउने अवसर पाउँछन् भन्नुभएको थियो। तर म उहाँलाई भन्न चाहन्छु कि अहिलेको युग भनेको प्रतिस्पर्धाको युग हो। त्यसैले सबैलाई प्रतिस्पर्धाको मैदानमा अगाडि बढाउनु पर्दछ अनि मात्र देशले विकास गर्न सक्दछ। र अझ भन्नुपर्दा मानिस भनेको दयामा बाँच्ने होइन, आफ्नो क्षमता र बलबुतामा बाँच्नु पर्दछ। त्यसैले जातीय र लैङ्गिक आधारमा हरेक क्षेत्रमा कोटा छुट्याउनु हुँदै हुँदैन र जातीय र लैङ्गिक आधारमा हरेक क्षेत्रमा कोटा छुट्याइयो भने अयोग्य विद्यार्थीहरूले बढी अवसर पाउन सक्दछन् र योग्य विद्यार्थीहरूले अवसर नपाएको कारणले गर्दा नै उनीहरूको प्रतिभा कुण्ठित रहन्छ र जसले गर्दा देशको पछि आउने जनशक्तिमा असर गर्न सक्दछ। र म मेरो पूर्ववक्ता मित्रलाई भन्न चाहन्छु कि पिछाडिएका वर्गलाई अगाडि सार्नु राम्रो कुरा हो, नराम्रो कुरा होइन, तर त्यसलाई कुनै एउटा जाति र लिङ्गको आधारमा अगाडि सार्नु चाहिँ कदाचित मिल्दैन, किनकि एउटै जाति सबै सम्पन्न र एउटै जाति सबै विपन्न भन्ने कहाँ हुन्छ। र मेरो पूर्ववक्ता मित्रले यस्तो पनि भन्नुभएको थियो कि विभिन्न राष्ट्रहरू जस्तै भारत र जस्ता राष्ट्रहरूमा ती सबै जातीय र लैङ्गिक आधारमा हरेक क्षेत्रमा कोटा छुट्याइएको छ भन्नुभएको थियो। तर म उहाँलाई भन्न चाहन्छु कि त्यो भारत जस्ता राष्ट्रहरूमा निहारेर हेर्ने हो भने त्यहाँ पनि जातीय र लैङ्गिक आधारमा कोटा छुट्याइएको कारणले गर्दा सबै जातिमा भेदभाव बढिरहेको छ। र हामीले कतिपय सुनिरहेका छौँ कि त्यहाँ मुस्लिम र हिन्दूको लडाइँ भइरहेको छ भन्ने सुनिरहेका छौँ। त्यसैले यसले केवल मात्र अशान्ति र विद्रोहको आवाज मचाउन सक्दछ। त्यसैले म त भन्छु जातीय र लैङ्गिक आधारमा हरेक क्षेत्रमा कोटा छुट्याउन हुँदै हुँदैन भन्दै यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।
मेरा विपक्षी मित्रले भन्नुभयो कि जातीय र लैङ्गिक आधारमा हरेक क्षेत्रमा कोटा छुट्याउँदा यसले योग्यता प्रणालीमा ह्रास ल्याउँछ, दक्षताको स्तरलाई घटाउँछ र निश्चित समुदायको उपल्लो वर्गले यसको अनुचित लाभ उठाउँछन्। तर समाजमा आर्थिक, सामाजिक रूपमा पछाडि परेका व्यक्तिहरूलाई मूल धारामा ल्याउनको लागि एकमात्र प्रभावकारी कदम भनेकै आरक्षण हो। मानिसहरूमा ती खास खास समूहहरूको पहिचान हुन जरुरी छ जुन समूहहरू राष्ट्रभित्र राजनीतिक, आर्थिक तथा सामाजिक रूपले पछाडि परेका छन्। ती समूहहरूको पहिचान गरी तिनीहरूलाई देशका विभिन्न क्षेत्रमा सहभागिता गराउनुपर्छ। यस्ता कदमहरू सहानुभूतिमा आधारित हुनु हुँदैन, बल्कि उनीहरूको उनीहरूलाई अधिकार स्वरूप दिनुपर्छ। त्यसैले जातीय र लैङ्गिक आधारमा हरेक क्षेत्रमा कोटा छुट्याउनुपर्छ र यसो गर्नाले नै देशको विकास हुन्छ भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।
मेरा विपक्षी मित्रले दिनुभएको तर्क अनुरूप तपाईहरूलाई कोटा प्रणालीले सामाजिक विभेदको अन्त्य गर्ला भन्ने जस्तो लाग्न सक्छ, तर यसले कुनै निश्चित वर्गमा गई सामाजिक विभेदको अन्त्य नगरी त्यहाँ नैराश्यता उत्पन्न गर्न सक्छ। यसले यति मात्र होइन, यसले त्यो नैराश्य वर्गमा भएको प्रतिभालाई समेत पलायन गराउन सक्ने सम्भावना हुन्छ। मेरा विपक्षी मित्रले यो पनि भन्नुभयो कि यसै कोटा प्रणाली भएन, कोटा प्रणाली भयो भने देश विकासतर्फ लाग्छ, तर यसले त द्वन्द्व आमन्त्रण गर्छ। एक त द्वन्द्व आमन्त्रण गर्छ, यसले लक्षित वर्गका टाठाबाठाहरूलाई मात्र प्रतिस्पर्धामा समावेश गर्छ, तर देशको विकासतर्फ ल्याउन त्यसलाई विकासतर्फ लाउन त सबैमा एकता हुनुपर्छ। नेपालमा विभिन्न जाति र धर्महरू बसोबास गर्छन्। यिनीहरूमा एकता ल्याउनका लागि हामीलाई कोटा प्रणाली नछुट्याई सबैलाई समान अवसर दिनुपर्छ। नेपालमा 2062-63 को आन्दोलनबाट गणतन्त्र आएपछि जातीय आधारमा कोटा छुट्याउने प्रणाली त आएको थियो, तर यस आरक्षित वर्गहरूमा यसले सकारात्मक भन्दा नकारात्मक असर पार्न थाल्यो। नकारात्मक असर जुन वर्गका लागि यो अवसर ल्याइएको थियो त्यो वर्गले अवसर प्राप्त गर्न सकेन भने कोटा छुट्याएको के काम लाग्यो त? यति भन्दै म आफ्नो तर्क यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
म सम्पूर्ण प्रतिस्पर्धीहरूलाई पुनः मञ्चमा आइदिनुहुन अनुरोध गर्दछु।
हाम्रा निर्णायकज्यूहरू अङ्कलाई पूर्ण रूप दिने प्रयत्नमा हुनुहुन्छ। अबको केही क्षणमा नै समूह 1 कक्षा 7, 8 र 9 को सेमी फाइनल राउन्डको नतिजा घोषणा हुनेछ। हामी उत्साहका साथ त्यही क्षणको पर्खाइमा छौँ।
हामी दुईजनाकैबाट फर्स्ट हुनुभएको छ सन्देश चापागाई। हामीले दुइटै राउन्डबाट नम्बर काउन्ट गर्दा कोही फर्स्ट राउन्डमा एकदम धेरै नम्बर थियो, कसैको सेकेन्डमा आएर घट्यो। त्यसमा चाहिँ हामीले नि अपेक्षा गरेर भन्दा अर्कै भयो। सेकेन्डमा चाहिँ चेतना सुवेदी आउनुभएको छ। त्यसपछि थर्डमा हुनुहुन्छ आयुषा भट्टराई र फोर्थमा हुनुहुन्छ सनिसा खत्री। चारैजनालाई बधाई छ। दुईजना बहिनीहरू जुन आज चाहिँ यहाँ यो राउन्डबाट यो जुन अब फाइनलमा पुग्न सक्नु भएन, तैपनि यहाँहरू पनि विनर हो।
आज छनौट भएका प्रतिस्पर्धीहरू फाइनल राउन्डमा पुनः उपस्थित हुनेछन्।
लिडरसिप एकाडेमीले हरेक वर्ष नेपाल टप 7 डिबेटर्स र नेपाल टप 7 यङ पोइट्सको आयोजना गर्ने गर्दछ।
यदि तपाईँ कक्षा 7 देखि स्नातक तहसम्मको विद्यार्थी हुनुहुन्छ भने आगामी नेपाल टप 7 डिबेटर्स अथवा नेपाल टप 7 यङ पोएट्समा भाग लिन सक्नुहुनेछ।
हामीलाई सम्पर्क गर्ने फोन नम्बर हो 9802032195 र इमेल एड्रेस हो leadershipacademyktm@gmail.com। अर्को साता नयाँ विषय लिएर यही समयमा पुनः उपस्थित हुनेछौँ।
नमस्ते।
नमस्ते।